त्यो भ्रम भएको हुनाले कता कता हामीमाथि अपमानपूर्ण व्यवहार गरेको कुरा पनि सुन्नमा आइरहेछ। हामीले भन्ने गरेका छौँ, यसरी आफ्नो शक्तिको अति मूल्याङ्कन गर्ने काम नगर्नुहोस् र हाम्रो शक्तिको अवमूल्यन गर्ने काम पनि नगर्नुहोस्। हाम्रो शक्ति निर्णायक शक्तिको रूपमा रहने गरेको छ। यही निर्णायक शक्तिको रूपमा भएको हुनाले नै केपी ओलीको समूहलाई हामीले जसरी बादशाहलाई घोडाबाट तल झारिन्छ, त्यो सत्ताको उचाइबाट हामीले सगरमाथाबाट भुइँमा पछार्नका लागि निर्णायक भूमिका खेलेका छौँ। पोखरामा एकीकृत समाजवादीले त्यहाँ दावा गर्दैछ भन्ने कुरा उठेपछि कसैले नकारात्मक टिप्पणी गरेछ। नकारात्मक टिप्पणी गरेको भने मैले सुने। सुनिसकेपछि मैले पोखराको एउटा एउटा तथ्य अगाडि सार्दिएँ। पोखराको तथ्य अगाडि सारेर मैले भने कि पोखरा महानगरपालिकामा मात्रै सिँगै कास्की जिल्लाको त कुरा छोड्नुहोस्, हामीसँग झन्डै झन्डै 8,000का त्यहाँ पार्टी सदस्यहरू, पार्टी कार्यकर्ताहरू छन्। 7-8 हजार कार्यकर्ता हुनु भनेको के सजिलो कुरा हो? भोटर होइन, कार्यकर्ता, सङ्गठित सदस्य, क्रियाशील भएका सदस्यहरू। जमानत जफत हुने स्थिति भयो भने पनि उसले के भन्छ भने म त 2/3 बहुमतले जित्छु भन्दो रहेछ। चुनावको परिणाम आएपछि त्यो बेपत्ता हुन्छ, कहाँ हरायो, हराएर त अरबमा पो पुगिसकेको छ भन्छ, मुखै देखाउँदैन। तर त्योभन्दा पहिले झगडा गरेर हैरान, रोएर कल्पेर झगडा गरेर टिकट जसरी पनि चाहियो भन्छ। अनि पछि उसले न्यूनतम भोट पनि पाउँदैन, जमानत पनि जफत हुन्छ। यो प्रवृत्ति सबै पार्टीमा हुने गर्दछ। पार्टी निर्माण गर्ने कुरा सजिलो छैन। हामीले निर्माण गरिरहेको यो पार्टी एउटा विशेष परिस्थितिमा गरेका छौँ। यसबारेमा धेरै कुराहरू तपाईँहरूका माझमा प्रस्तुत भइसकेको छ। यो प्रश्न उठ्ने गर्दछ कि यो पार्टी नयाँ हो कि यो पार्टी पुरानो हो? दुईटै आफ्नो ठाउँमा हाम्रो साथमा लागेको पाइन्छ। अलमलमा परेकाहरू या विकृतिमा फँसेकाहरू या स्वार्थमा डुबेकाहरू अर्कोतिर पाखा लागेको पाइन्छ। कतिपय इमान्दार मान्छेहरू अहिले पनि आउँदै हुनुहुन्छ। यो आउने सिलसिला जारी छ। म सबैभन्दा पहिले अहिले पार्टीमा प्रवेश गर्नुभएका हाम्रो अत्यन्तै लोकप्रिय कलाकारलाई हार्दिक स्वागत गर्न चाहन्छु। तालीको गडगडाट। आजै कपिलवस्तुमा बाणगङ्गामा पनि विभिन्न पार्टी परित्याग गरेर हाम्रो पार्टीमा त्यहाँ आउनुभयो। जुनसुकै कार्यक्रममा पनि पार्टी प्रवेश गर्ने अनिवार्य एजेन्डा हुने गरेको पाइन्छ। जुनसुकै कार्यक्रमहरूमा हजारौँ मान्छेहरूको उपस्थिति हामी देख्ने गरिरहेका छौँ। अर्थात् हाम्रो पार्टीको आकर्षण जनताको माझमा राम्रो छ। कुरो यति मात्रै हो, समय थोरै भइदियो। यदि एक वर्षको समय हामीले पाइदिएको भए, त्यसपछि चुनावमा हामी उत्रिन पाएको भए हाम्रो वास्तविक शक्ति हामी देखाउन सक्ने थियौँ। तर छोटो समयमा हामीले चुनावमा भाग लिन जानु परिरहेको छ। हाम्रो शक्तिको बारेमा विभिन्न पार्टीहरूलाई अझै पनि भ्रम छ। त्यो भ्रम भएको हुनाले कता कता हामीमाथि अपमानपूर्ण व्यवहार गरेको कुरा पनि सुन्नमा आइरहेछ। हामीले भन्ने गरेका छौँ, यसरी आफ्नो शक्तिको अति मूल्याङ्कन गर्ने काम नगर्नुहोस् र हाम्रो शक्तिको अवमूल्यन गर्ने काम पनि नगर्नुहोस्। हाम्रो शक्ति निर्णायक शक्तिको रूपमा रहने गरेको छ। यही निर्णायक शक्तिको रूपमा भएको हुनाले नै केपी ओलीको समूहलाई हामीले जसरी बादशाहलाई घोडाबाट तल झारिन्छ, त्यो सत्ताको उचाइबाट हामीले सगरमाथाबाट भुइँमा पछार्नका लागि निर्णायक भूमिका खेलेका छौँ। यो चेतना भया यो होस् होस्, ख्याल गर्नुहोस्। फेरि षड्यन्त्रहरूको तानाबाना बुनेर झन्डै फेरि सत्ताको उचाइमा पुग्ने कोसिस भइसकेका छ। त्यसलाई पनि विफल पारेर, चाहे त्यो एमसिसीको नाउँबाट होस्, चाहे षड्यन्त्रपूर्ण अनेक निकायको भित्र बसेका मान्छेले बनाएका योजनाहरू हुन्, ती सबैलाई विफल पारेर हामीले केपी ओलीका दुराकांक्षालाई असफल पारेका र हामीले बरु धेरै त्याग गरेका छौँ, सबै चुनौतीहरूको सामना गरेका छौँ र यी सबै चुनौतीहरूको सामना गर्ने क्रममा नै आज देशको राजनीतिलाई ठिक ठाउँमा उभ्याएका छौँ। यदि केपी ओली सत्तामा भइरहेको भए उनले के के गर्ने थिए भन्ने कुरा मैले व्याख्या गर्नु पर्दैन। उनले भएको सत्ताबाट उनलाई चित्त बुझेन, भएको पावरबाट उनलाई चित्त बुझेन। उनी एकल दुई तिहाई बहुमत, अझै सम्भव हुन्छ भने 3/4 बहुमत ल्याएर हुकुम चलाउन खोजिरहेका थिए। पार्टीलाई सल्लाह नै नगरिकन, पार्टीमा छलफलै नगरिकन उनले प्रतिनिधि सभालाई भङ्ग गरेका थिए। प्रतिनिधि सभालाई भङ्ग गर्नुको पछाडि उनको नियत बेठिक थियो, नियत बेठिक थियो, उद्देश्य गलत थियो, तरिका पनि गलत थियो। संविधानले दिँदै नदिएको अधिकारलाई यदि कुनै प्रधानमन्त्रीले प्रयोग गर्न खोज्यो भने त्यसले गलत नजिर स्थापित गर्छ। संविधानकै धज्जी उडिसकेपछि, संविधान नै कागजको खोस्टोमा परिणत भइसकेपछि यो देशमा कानुनको राज्य रहँदैन। देशमा कानुनको शासन स्थापित गर्नु छ भने संविधानको पालना गर्ने काम सत्तामा बसेकाहरूबाट हुनुपर्दछ। अदालतले नियन्त्रण गर्दा गर्दै पनि, विपक्षमा फैसला गर्दा गर्दै पनि फेरि जुन उन्मादका साथ उनले प्रतिनिधि सभा दोस्रो पटक भङ्ग गरे, त्यसमा उनलाई के लागेको थियो भने मैले जे भन्छु राष्ट्रपतिले त्यही गर्छ, मेरो सेटिङ मिलेको छ, त्यो कुरालाई अदालतले फेरि समर्थन गरिदिइहाल्छ। उनले सोचे अनुसारको यदि सभामुख पनि भइदिएको भए के हुन्थ्यो होला यो देशको हालत? प्रधानमन्त्री त्यस्तो, संविधानको व्याख्या गर्ने प्रधान न्यायाधीश त्यस्तो, अनि जुनसुकै कुरालाई पनि वैधानिकता प्रदान गर्ने अन्तिम निकाय राष्ट्रपति पनि त्यस्तो, अनि संसद चलाउनका लागि जिम्मेवारी पाएका सभामुख पनि त्यस्तै भइदिएको भए के हुन्थ्यो होला हालत? त्यसो हुनाले मैले भन्ने गरेको छु कि कसै कसैले भन्ने गर्दछन् कार्यकारी प्रमुख राष्ट्रपतिलाई बनाउनु पर्छ भन्ने धारणा ठिक हो भन्ने गरेकालाई मैले भन्ने गरेको छु। यो नेपाली मनस्थितिलाई, नेपाली व्यवहारलाई, नेपाली चिन्तनलाई बुझेर मात्रै गर्नुहोस्। राष्ट्रपति निर्वाचित भएको भए कसैको केही चल्ने थिएन। कमसेकम संसद नामको अङ्ग भएको हुनाले बहुमत र अल्पमतको कुनै अर्थ रह्यो। बहुमत आफ्नो विपक्षमा गएको हुनाले केपी ओलीले संसदको सामना गर्न सकेनन्।
उनका विपक्षमा पार्टीभित्र 2/3 व्यक्ति उनको विपक्षमा भएको हुनाले पार्टीलाई पनि उनले पङ्गु बनाए र प्रतिनिधि सभा र संसदलाई पनि पङ्गु बनाउन खोजे। प्रतिनिधि सभा उनको इसारामा चल्ने अवस्था भएन, मन परी गर्ने स्थिति बनेन। त्यसपछि उनले सत्ताको दुरुपयोग गरेर असंवैधानिक कदम चाले। त्यसो हुनाले पहिलो दृष्टिमा हामीले संविधानलाई जोगाउने काम गरेका छौँ, संविधानको रक्षा गर्ने काम गरेका छौँ र यो अत्यन्तै न्यायोचित काम, अत्यन्तै जायज काम हो। त्यसो हुनाले कुनै पनि कमरेडहरूले, कुनै पनि साथीहरूले कसैले यो सोध्यो भने त्यही पार्टीभित्र बसे हुन्थ्यो नि, त्यसैभित्र विद्रोह गर्न सकिन्थ्यो नि, त्यहीँबाट सुधार्न सकिन्थ्यो नि भन्ने प्रश्नको तपाईँ जवाब दिन सक्नुहुन्छ। मलाई पनि सोध्ने गरेको छ। मैले त्यही सुधार्छु भन्ने ठान्ने मान्छेहरूको त्यहाँ हरिबिजोग भएको छ। जुन मान्छेले 18 महिनासम्म 3-3 महिनामा बस्नुपर्ने बैठक पार्टीको विधानले व्यवस्था गरेको भयो, 18 महिनासम्म बैठक नबोलाउने, बैठक भनेपछि उनलाई एलर्जी हुने, एकलौटी आदेश जारी गर्न खोज्ने, आफ्नो आसेपासेलाई मात्रै जिम्मेवारी दिने, आफूसँग सहमत नहुने मान्छेलाई पाखा लगाउने, यसरी पार्टीभित्र काखा र पाखाको प्रभाव प्रवृत्ति, पार्टीभित्र व्यक्तिवादको व्यापक प्रकोप र त्यो व्यक्तिवाद सत्तामा पुगिसकेपछि सत्ताको उन्माद, सत्ताको उन्माद र सत्ताको उन्मादले गर्दाखेरि अनि विचार सिद्धान्त सबै गौण हुन पुगे, विचार र सिद्धान्त गौण हुन पुगे। व्यक्तिले जे गर्यो त्यसलाई सबैले समर्थन र साथ दिनुपर्ने भयो। हामीले त्यो कुरालाई स्वीकार गरेनौँ। हामी कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरू हौँ। हामी मार्क्सवाद लेनिनवादबाट प्रेरित हुँदै अगाडि बढेका हौँ र कम्युनिस्ट पार्टीलाई सबैभन्दा वैज्ञानिक तरिकाले चलाउनु पर्दछ भन्ने मान्यता बोकेर जनवादी केन्द्रीयताको सिद्धान्तलाई अवलम्बन गर्दै चल्नेहरू हौँ। कम्युनिस्ट पार्टीभित्र विचारको बहस चलाउन पाउनु पर्दछ र विचारको बहसमा टुङ्गो लगाउने अधिकार पार्टीका सदस्यहरूको हातमा, कार्यकर्ताहरूको हातमा दिनुपर्दछ र त्यहाँबाट फैसला भएको कुरालाई सबैले मान्न बाध्य हुनुपर्छ। कम्युनिस्ट पार्टीमा व्यक्तिवादिता होइन, कमिटी प्रणाली हुनुपर्छ। कम्युनिस्ट पार्टीमा व्यक्तिले के बोल्छ भन्ने होइन, त्यो मार्क्सवाद सङ्गत हुनुपर्दछ। त्यो द्वन्द्वात्मक भौतिकवादको दर्शनसँग मेल खानु पर्दछ, वर्ग दृष्टिकोणमा प्रष्ट हुनुपर्दछ। तर तपाईँ एउटा एउटा चिजलाई हेर्नुहोस्, कुनै पनि क्षेत्रमा केपी ओली ठिक ठाउँमा छैन, दृष्टिकोण ठिक छैन, व्यवहार पनि ठिक छैन, चिन्तन ठिक छैन, संस्कार पनि ठिक छैन, बोलीचाली ठिक छैन र जनताको पीर मार्गमा कुनै संवेदनशीलता पनि छैन। कुनै कुराहरूको गहिरो अध्ययन गरेर देशको विकासको निम्ति उपयोगी भन्ने ठानेर अगाडि सार्नु पनि छैन। हावादारी कुरा गरेर कहिले पानी जहाजको कुरा गरेका छ, कहिले घर घरमा ग्यासको पाइप जोड्ने कुरा गरेका छ, कहिले म्याग्दीसम्म रेल जाने भएको हुनाले सोमबार टिकट काट्न गइहाल्नुहोस् भनेर मान्छेलाई उरालिया छ। नचाहिने ढङ्गले टावरमा अरबौँ रुपियाँ खर्च गरेका छ, तर जनताको पीडा र वेदनामा गर्नु छैन। यति र ओम्नी प्रकरणमा फस्नु छ, दलाल पुँजीलाई प्रोत्साहन दिनु छ, राष्ट्रिय पुँजीलाई हौसला दिनु छैन। कृषिको आधुनिकीकरण र वैज्ञानिकरण गर्ने कुरामा ध्यान केन्द्रित गर्नु छैन, शिक्षा र स्वास्थ्यमा जनताको अधिकारलाई सुनिश्चित गर्नु छैन, समाजमा भएका विकृति विसङ्गतिलाई हटाउनु छैन, समाजवादका मूल्य र मान्यतालाई लागू गर्नका लागि अग्रसरता लिनु छैन। समाजवाद भनेको सामाजिक न्यायको सिद्धान्त हो। समाजवाद भनेको सामाजिक समानताको सिद्धान्त हो। समाजवाद भनेको देशको आवश्यकता अनुसारको विकासको दिशा अवलम्बन गर्ने विचारको नाम हो र समाजवाद भनेको जनतालाई समृद्ध जीवनको सुनिश्चितता गर्ने सिद्धान्त हो। यी समाजवादका चारवटा आधारभूत कुराहरू त्यसले सामाजिक न्यायको प्रत्याभूति गर्छ कि गर्दैन, त्यसले समानताको दिशामा देशको अर्थतन्त्रलाई या समाजलाई लान्छ कि लाँदैन, त्यसले विकासलाई, देशको आवश्यकता अनुसारको विकासलाई गति दिन्छ कि दिँदैन र जनतालाई समृद्ध जीवनको सुनिश्चितता गर्छ कि गर्दैन। यी मान्यताहरू लागू हुन सकेनन् भने कुरा समाजवादको, काम पुँजीवादको हुन्छ। पुँजीवाद र समाजवादमा रहेको मूल भिन्नता के? समाजवाद जनताको समस्यालाई केन्द्रबिन्दुमा राखेर सोच्दछ, पुँजीवाद पुँजीपतिको मुनाफालाई केन्द्रबिन्दुमा राखेर सोच्दछ र पुँजीपतिहरूले मुनाफाका लागि जनताको ज्यान जोखिममा राख्न तयार हुन्छन् र उनीहरूलाई मुनाफा मात्रै चाहिन्छ। कोरोना महामारीको बेलामा हेर्नुहोस् या विभिन्न ठाउँहरूमा उनीहरूले दलाल पुँजीले जो गर्ने गरेका कुकर्महरू हेर्नुहोस्, ती सबै ठाउँमा तपाईँ देख्नुहुन्छ उनीहरू जनताको समस्यालाई, जनताको पीडालाई वास्ता गर्दैन, मुनाफालाई वास्ता गर्छ। कसरी फाइदा हुन्छ? 1930को दशकमा जब विश्वव्यापी मन्दी आएको थियो, यो तपाईँलाई जानकारी होस्, ठुल्ठुला देशहरूमा खाद्यान्नको भण्डार थियो, मान्छेले उपभोग गर्ने सामग्रीहरू पर्याप्त मात्रामा थिए, तर मान्छेले किन्ने पैसा मान्छेको हातमा थिएन, सबै पैसा पुँजीपतिको हातमा गइसकेको थियो। अनि पुँजीपति वर्गले के गर्यो भने त्यो खाद्यान्न जनताको माझमा बाँडेन, उसले समुद्रमा फालिदियो। समुद्रमा फालेर अभाव सृजना गर्यो, कृत्रिम अभाव। र कृत्रिम अभाव सृजना गरिसकेपछि वस्तुको भाउ बढाएर मुनाफा फेरि कमाउन थाल्यो। त्यसले ठुलो सङ्कट निम्ति आयो। अनि त्यो सङ्कटले गर्दाखेरि युरोपका देशहरूले पनि समाजवादका केही पक्षहरू उनले ग्रहण गर्न बाध्य हुनु पर्यो, किन समाजवादको मूल जोड नै जनता, जनताको सुन्दर जीवन हो। त्यही मान्यतालाई लिएर हामी एकीकृत समाजवादी पार्टी अगाडि बढेको छ। त्यसो भए कम्युनिस्ट पार्टी जब क्रान्तिकारी बाटोबाट विचलित हुन्छ अनि उसको विचार भुत्ते हुन पुग्दछ, वर्ग दृष्टिकोण उसले जब छोड्न थाल्दछ, त्यसपछि त्यो पार्टीको कुनै उपादेयता रहँदैन। त्यस्तो अवस्थामा त्यस्ता पार्टीका विरुद्धमा विद्रोहको आवाज बुलन्द गर्नुपर्छ। जसरी पुष्पलालले विद्रोह गर्नुभएको थियो, हामीले पनि विद्रोह गऱ्यौँ। विद्रोह गरेर जायज काम गरेका छौँ, संविधान जोगाएका छौँ, गणतन्त्रको रक्षा गरेका छौँ, लोकतन्त्रको रक्षा गरेका छौँ र अग्रगमनको दिशामा देशलाई लिएर जानका लागि हामीले अनुकूल वातावरण बनाएका छौँ। केपी ओलीको सङ्गत दक्षिणपन्थी शक्तिहरूसँग छ, राप्रपा जस्तो कमल थापाको पार्टीसँग, विदेशीहरूको दलाली गर्ने पार्टीहरूसँग, राजावादी पार्टीहरूसँग, देशको हितमाथि कुठाराघात गर्ने पार्टीहरूसँग उनको साठगाँठ देखिन्छ। हामीले वामपन्थी शक्तिहरूसँग एकता गरेका छौँ। लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्ने पार्टीलाई साथमा लिएर जान चाहेका छौँ। त्यसो हुनाले हाम्रो गठबन्धन वामपन्थी र लोकतान्त्रिक गठबन्धन हो र हाम्रो लडाइँ दक्षिणपन्थी र प्रतिगामी गठबन्धनका विरुद्धमा हो। यो विचारलाई, यो कुरालाई हामी सबैले आत्मसात गर्नुपर्दछ र हामी ठिक न्यायको बाटोमा छौँ, सही बाटोमा छौँ, यो आत्मविश्वास हामीले राख्नुपर्दछ। हो, यी सबै कुराको सन्दर्भमा नै अवश्य हाम्रो यात्रा सहज छैन। यात्रा कहिले पनि सहज रहेन। 2032 सालमा जब हामीले 2028 सालमा जब झापामा विद्रोह भयो, 2032 सालमा कोर्डिनेसन बनाइयो, कतिजना थियौँ हामी? कति थियो सजिलो भएका मान्छेहरू 3जना हामी थियौँ, तिनैजना मानिस हामी गिरफ्तार भयौँ। अब त शून्य जस्तो भयो, जम्मा 8जना मध्ये 3जना, त्यो पनि तिनैजना पोलिट ब्युरोका सदस्य, जम्मा 3जना पोलिट ब्युरोका सदस्य, हामी तिनटै गिरफ्तार भयौँ। केन्द्रीय कमिटीबाट मान्छेलाई नेतालाई अगाडि सार्नुपर्ने स्थिति बन्यो। त्यस्तो अवस्था पार गरेर आएको हामीले आत्तिनुपर्ने केही आवश्यकता छैन। अत्यन्तै खुसीको कुरा के छ भने हामी 77 जिल्ला 77 जिल्ला भन्थ्यौँ, रिपोर्टमा लेख्थ्यौँ 76 जिल्लामा हाम्रो पार्टी पुगेको छ, कमिटी बनेको छ, जिल्ला स्तरीय कमिटी बनेको छ, तर 77 जिल्लामा बनाउन सकेका थिएन। आजभन्दा एक हप्ता पहिले मनाङ जिल्ला अन्तिम जिल्लामा पनि 29 सदस्यीय जिल्ला कमिटी गठन भएको म जानकारी गराउन चाहन्छु। त्यसो हुनाले सातै प्रदेश 77 जिल्ला यो गीत अब सार्थक हुनेवाला छ। सातै प्रदेश 77 जिल्ला, र यो 77 जिल्लाले मात्रै पुग्दैन, 753वटा पालिकाहरूमा, सबै पालिकाहरूमा हामीले पुग्नुपर्छ। अहिलेसम्म हामी 753को 2/3सम्ममा पुगेका होलाौँ र यसबिचमा अझै कमिटीहरू बन्न थालेका होलान्, विस्तार भएको होला। त्यस हुनाले 753वटा पालिकामा हामी पुग्नै पर्छ। 753मा पुगेर मात्र हुँदैन, 6743वटा वडाहरू छन्। यी 6743वटा वडामा पनि हामीले पार्टी निर्माण गर्नुपर्छ। यी 6743वटा वडामा पनि हामीले पार्टी कमिटी बनाउन सक्यौँ भने, जनवर्गीय सङ्गठनहरू निर्माण गर्न सक्यौँ भने, जनवर्गीय सङ्गठनको पनि शाखाहरू तल तलसम्म पुर्याउन सक्यौँ भने हजारौँ हजार कार्यकर्ताहरू हाम्रो वरिपरि हुनेछन्। अहिले पनि हजारौँ हजारको कुनै कमी छैन। हामीले सिङ्गो सङ्ख्यालाई हेर्ने हो भने आशा लाग्दो अवस्था छ। अस्तिको बालुवाटारमा बैठक बसेको थियो। बालुवाटारको बैठकमा पोखरामा एकीकृत समाजवादीले त्यहाँ दावा गर्दैछ भन्ने कुरा उठेपछि कसैले नकारात्मक टिप्पणी गरेछ। नकारात्मक टिप्पणी गरेको भने मैले सुने। सुनिसकेपछि मैले पोखराको एउटा एउटा तथ्य अगाडि सार्दिएँ। पोखराको तथ्य अगाडि सारेर मैले भने कि पोखरा महानगरपालिकामा मात्रै, सिँगै कास्की जिल्लाको त कुरा छोड्नुहोस्, हामीसँग झन्डै झन्डै 8000का त्यहाँ पार्टी सदस्यहरू, पार्टी कार्यकर्ताहरू छन्। 7-8 हजार कार्यकर्ता हुनु भनेको के सजिलो कुरा हो? भोटर होइन, कार्यकर्ता, सङ्गठित सदस्य, क्रियाशील भएका सदस्यहरू। अझै जनवर्गीय सङ्गठनको सबै जोड्ने हो भने झन्डै 12,000 पुग्ने रहेछ। अनि एकीकृत समाजवादीको केही अर्थ छैन भने गफ हाँक्ने। म आज कपिलवस्तुबाट आउँदैछु, मैले सुने एउटा पार्टीले जम्मा जम्मी एउटा पालिकामा, एउटा वडा होइन, एउटा पालिकामा 134 भोट पाएको रहेछ 2074 सालको चुनावमा। 134वटा भोट पाएकोले अहिले त्यहाँ त मेयर हाम्रो हुनुपर्छ भन्दो रहेछ।
जबकि त्यो ठाउँमा हाम्रो शक्ति अत्यन्तै बलियो छ। त्यस हुनाले अलिकता गाह्रो छ। सिटको तालमेल गर्ने कुरा हामी गरिरहेका छौँ, गठबन्धनको तर्फबाट अगाडि बढ्ने कुरा गरिरहेका छौँ। र गठबन्धन दलबाट जुन किसिमले वास्तविकताभन्दा पनि तल तलका कार्यकर्ताको कुरा मात्रै सुनेर चल्ने स्थिति बन्यो भने अप्ठ्यारो हुन्छ। फेरि चुनाव यस्तो बेला हो, यो सबै पार्टीमा हुँदो रहेछ। प्रत्येक मान्छेलाई चुनावमा उठ्ने चाहना हुँदो रहेछ अनि उसको जमानत जफत हुने स्थिति भयो भने पनि उसले के भन्छ भने म त 2/3 बहुमतले जित्छु भन्दो रहेछ। चुनावको परिणाम आएपछि त्यो बेपत्ता हुन्छ, कहाँ हरायो, हराएर त अरबमा पो पुगिसकेको छ भन्छ, मुखै देखाउँदैन। तर त्योभन्दा पहिले झगडा गरेर हैरान, रोएर कल्पेर झगडा गरेर टिकट जसरी पनि चाहियो भन्छ। अनि पछि उसले न्यूनतम भोट पनि पाउँदैन, जमानत पनि जफत हुन्छ। यो प्रवृत्ति सबै पार्टीमा हुने गर्दछ। त्यसो हुनाले नेताहरूले राम्ररी परिस्थितिको विश्लेषण गर्नुपर्छ, तलको यथार्थ कुराको जानकारी राख्नुपर्छ र हामीसँग पनि एक एक कुराको जानकारी हुनुपर्दछ र एक एक कुराको आधारमा हामीले हाम्रो दावालाई प्रस्तुत गर्न सक्नुपर्छ। किन त्यो वडामा हामी शक्तिशाली छौँ, किन त्यो पालिकामा हामी शक्तिशाली छौँ, किन हामी त्यो जिल्लामा शक्तिशाली छौँ, यसको आधार हामीले सबैले पेश गर्नुपर्छ। अरू सबै पार्टीहरूले 74 सालको चुनावमा भाग लिएका हुन्। कङ्ग्रेसले पनि भाग लिएको छ, माओवादीले पनि भाग लिएको छ, जनता समाजवादीले पनि भाग लिएको छ, राष्ट्रिय जनमोर्चाले पनि भाग लिएको छ। हामीले एमालेको नाउँमा भाग लिएका छौँ, किनभने त्यो बेलामा हाम्रो पार्टी एमाले थियो। तर एकीकृत समाजवादीले भाग लिएको छैन। त्यसो हुनाले हाम्रो हक कहाँ लाग्छ भने नेकपा एमाले प्राप्त गरेको सफलतामा हाम्रो हक लाग्छ। पहिलो हाम्रो हक लाग्छ। र अरूले चाहेर पनि एमालेका मान्छेलाई आकर्षित गर्न सक्दैन। जति हामी तान्न सक्छौँ, जति मान्छे हामीतिर आइरहेका छन्, अहिले पनि भित्रभित्रै चरम असन्तुष्टि बोकेर पिल्सिएर बसेका छन् र हामीलाई खबर पठाइरहेका छन्, कमरेड चुनावपछि सोचौँ न, हेरौँ न यसैमा भनिरहेका छन्। जबरजस्ती त गर्न सकिँदैन। ठिकै छ, मान्छेले जहिले उसको चेत खुल्छ, आँट उसमा आउँछ, निर्णय गर्छ, हामी स्वागत गर्न तयार छौँ। अहिले पनि त्यो भावना हामी जगाउन खोज्छौँ, प्रेरित गर्न खोज्छौँ। र तपाईँले देख्नुभएको छ अहिले भर्खरै कञ्चनपुर जिल्लाको सिङ्गो मेयर, वडाध्यक्षहरू, जनप्रतिनिधिहरूसहित 900 जना सिँगै एमालेको पुरै भाँडो खाली रित्तो बनाएर हामीमा प्रवेश गर्यो। इटहरीमा समेत लोकतान्त्रिक समाजवादी पार्टीलाई परित्याग गरेर सिँगै पङ्क्ति नै हाम्रो पार्टीमा सामेल भएको छ। धेरै पार्टीहरू हाम्रो पार्टीमा समावेश भएका छन्। नेकपा जनवादीदेखि लिएर अनेकौँ कम्युनिस्ट पार्टीका नाउँमा खुलेका पार्टीहरू, धेरै पार्टीहरू अहिले पनि हामीसँग एकताबद्ध हुन तयार भएका छन्। हामी ती सबैलाई समेट्दै जानेछौँ, किनभने हाम्रो उद्देश्य चुनाव होइन, हाम्रो उद्देश्य सामाजिक परिवर्तन हो, कम्युनिस्ट पार्टीको निर्माण हो, कम्युनिस्ट पार्टीको विस्तार हो, कम्युनिस्ट आन्दोलनलाई अगाडि फैलाउने कुरा हो। त्यसको लागि चुनावमा जित्नुपर्छ। चुनावमा जितिसकेपछि त्यो मञ्चबाट, त्यो ठाउँबाट हामी जनताको हितमा काम गर्नेछौँ र हामीले घोषणापत्र तयार गर्दैछौँ। हामी सबै हाम्रा जितेका पालिकाका प्रमुखहरूले आफ्नो 5 वर्षको मात्रै होइन, त्यो पालिकाको दीर्घकालीन मास्टर प्लान बनाउनुपर्छ।
त्यो ढङ्गले हामी निर्देशित गर्नेछौँ। त्यो पालिकाभित्र एउटा पनि छुवाछुतको घटना नघटोस् भनेर, महिलामाथिको हिंसा र ज्यादती नहोस् भनेर, गरिबी र अभावले पिल्सिएर मर्नुपर्ने स्थिति नरहोस् भनेर हामी निर्देशित गर्नेछौँ। हाम्रो ध्यान त्यो पालिकाको वडा वडामा जनताको पीडा र वेदनासँग जोडिनेछ। त्यसो हुनाले हामीले यो घोषणापत्र तयार गर्दाखेरि कृषकहरूको हितको कुरालाई, श्रमिकहरूको हितको कुरालाई, महिलाहरूको हितको कुरालाई, युवाहरूको हितको कुरालाई, विद्यार्थीको पठन पाठनका कुरालाई, सिङ्गो बस्तीलाई सुन्दर बनाउने कुरालाई, पर्यावरणको कुरालाई, विज्ञान प्रविधिको प्रयोग गर्ने कुरालाई, वैज्ञानिक कार्यप्रणाली अवलम्बन गर्ने कुरालाई, नमुना नगर बनाउने कुरालाई, नमुना बस्ती, नमुना पालिका बनाउने कुरालाई केन्द्रबिन्दुमा राखेर हामी अघि बढ्न चाहन्छौँ। त्यसो हुनाले हामीले हामीसँग जोडिने, अब चुनावमा जितेर आउने साथीहरूले नमुना काम गरेर राजनीतिमा उत्कृष्ट भूमिका निर्वाह गरेर अनि पार्टीको विस्तार गर्नका लागि त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् भनेर हामी तदनुरूप नै साथीहरूलाई परिचालन गर्नेछौँ। त्यसो हुनाले तपाईँहरू अब घोषणापत्र लिएर गाउँ गाउँमा जानुहोस्। तपाईँहरू निर्वाचनको अभियान लिएर वडा वडामा पुग्नुहोस् र वडा वडामा हामीले सकेसम्म वडा सदस्यहरू सबैजसो ठाउँमा हुन् भन्ने चाहिरहेका छौँ। जित्न सक्ने कमसेकम पनि 50% र त्योभन्दा बढी हाम्रो शक्ति, एक्लो शक्ति छ भने हामी त्योभन्दा तल हामीले दावा गर्न हुँदैन। र कसैले पनि 10% 20% शक्तिको आधारमा अरूको सहारामा होइन, आफ्नै खुट्टामा टेकेर बलियो भएर अरूको सहयोग लिएर जित्ने सुनिश्चित गर्ने ढङ्गले नै ती ठाउँमा दावा गर्ने। यस अर्थमा हामीले के भनिरहेका छौँ भने कि एमाले, त्यो एमाले जितेको ठाउँमा पहिलो हक हाम्रो लाग्छ, पहिलो प्राथमिकता हाम्रो हो। त्यहाँ जित्नु छ भने हाम्रै उम्मेदवारले जित्न सक्छन्, किन एमालेको प्रभाव भएका मान्छेहरू बरु हाम्रो नजिक हुन सक्दछ। यो कुरालाई ख्याल गर्नुहोस्। अवश्य पनि यस बिचमा अरू पार्टीहरू अगाडि बढेका छन् भने, थोरै मत अन्तरले जित हार भएको छ भने त्यो कुरालाई पनि ध्यानमा हामी राख्नेछौँ। त्यसो हुनाले मतभारका कुरा पनि तपाईँ सुनिरहनु भएको छ। थोरै मत अन्तरले जितेको कुरालाई पनि हामी अवश्य ध्यानमा राख्नेछौँ। हामी यत्तिकै दावा गर्दैनौँ, हामी जित्ने सुनिश्चित गर्ने गरी दावा गर्नेछौँ। त्यसका लागि हामीले महानगरपालिकाको निम्ति कस्तो तरिका अपनाउने, उपमहानगरपालिकाको निम्ति कस्तो तरिका अपनाउने, जिल्ला सदरमुकामका पालिकाहरूको निम्ति कस्तो तरिका अपनाउने, अलग अलग प्रदेशको निम्ति कस्तो तरिका अपनाउने, यी हामीले छलफल चलाइरहेका छौँ। अब अन्तिम अन्तिम बिन्दुमा हामी पुग्दैछौँ। आज 3 गते भइसकेको छ। 11 गते हामीले नोमिनेसन फाइल गर्नुपर्छ र 11 गते नोमिनेसन फाइल गर्नुभन्दा पहिले नै उम्मेदवारको टुङ्गो लागिसक्नुपर्छ। कुन पार्टीले कहाँ स्थान पाउने हो भन्ने कुराको पनि टुङ्गो लाग्नु पर्दछ। अब कुनै पार्टीसँग सहमति हुन सकेन भने जोसँग सहमति हुन्छ त्योसँग हामी चुनावमा जान सक्छौँ। पाँचै दलको बिचमा सहमति भएन भने जुन दलसँग सहमति हुन्छ र हामीलाई आत्मविश्वास छ कि हामी एक्लै पनि जित्न सक्छौँ भने कसैलाई लागेको छ भने एक्लै पनि उभिन सक्छ, तर जित सुनिश्चित गर्न सक्नुपर्छ। अहिले केपी ओलीको अहङ्कार अलिक बढेको छ। अहङ्कार बढेको भए तापनि भित्र खोक्रो हुँदै गइरहेको स्थिति पनि छ। भित्र खोक्रो हुँदै गइसकेको अब गइरहेको स्थिति पनि छ। एक दुई ठाउँको कार्यक्रममा मैले सुने, उनले जति खर्च गरेका थिए मान्छे आएनन्। मान्छे नआएपछि त्यहाँ अत्यन्तै रिसाएर कार्यकर्तालाई हप्काएछ, निराश भएर फर्केछ। त्यसो हुनाले उनीहरूले जे बोलिरहेका छन् त्यो यथार्थ होइन।
स्थिति के छ भने हाम्रो अवस्था राम्रो छ, सङ्गठन बलियो छ, बलियो हुँदै गइरहेको छ। पार्टी निर्माणको काममा हामीले अझै जुट्नुपर्ने आवश्यकता छ। पार्टी निर्माण सँगसँगै चुनावी अभियान चलाउनु पर्ने आवश्यकता छ। चुनावकै क्रममा पार्टी निर्माण गर्दै जानुपर्ने पनि छ। र यसरी यो पार्टीलाई सामाजिक परिवर्तनको अभियन्ताको रूपमा हामीले स्थापित गर्नुपर्दछ। जनताको प्यारो पार्टीको रूपमा स्थापित गर्नुपर्छ। यसपटकको अहिलेको यो चुनावमा हामीले समय कम पाएका छौँ। 6 महिनापछि अर्को चुनाव हुनेछ, प्रतिनिधि सभा र प्रदेश सभा, त्यसलाई पनि ध्यानमा राखेर हामी अगाडि बढ्नेछौँ। त्यस हुनाले हामी अरू पार्टीहरूसँग के सहमति हुन्छ, सहमति पछि नै भन्न सकिन्छ। हामी आफ्नो तर्फबाट सबै खालको परिस्थितिको सामना गर्ने, सबै खालका परिस्थितिको सामना गर्ने मानसिकताका साथ अगाडि बढौँ। निराश आफ्नो आफ्नो जिल्लाको शक्तिलाई राम्ररी सुसङ्गठित गर्नुहोस् र केन्द्रित भएर जित्न सक्ने ठाउँहरू के हुन सक्दछ अन्तिममा हाम्रो कमिटीले टुङ्गो लगाओस् र ती ठाउँमा जितको हामी एउटा डङ्का बजाउँ। यो जित वामपन्थीहरूको, लोकतन्त्रवादीहरूको, अग्रगमनका शक्तिहरूको हुनुपर्दछ। यो जित दक्षिणपन्थीहरूको हुनु हुँदैन, आत्मसमर्पणवादीहरूको हुनु हुँदैन र लम्पसारवादीहरूको पनि हुनु हुँदैन। त्यसो हुनाले हाम्रो पार्टीलाई जितको दिशामा अघि बढाएर लानका लागि, सफलताको दिशामा अघि बढाएर लानका लागि नयाँ वर्ष 2079ले पनि हामी सबैलाई प्रेरणा देओस्, उत्साह जगाओस्। नयाँ वर्षको आगमन सँगसँगै नयाँ सम्भावना देखा परेका छन्। यी नयाँ वर्षको आगमन सँगसँगै नयाँ चुनौतीहरू पनि देखिएका छन्। ती सम्भावनालाई साकार पार्न, चुनौतीहरूको पनि सामना गर्दै सफलताको शिखरमा चढ्नका लागि सबैलाई आह्वान गर्दै तपाईँहरू सबैप्रति हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। नमस्कार।